प्रथम बर्दिया जिल्ला पालिका स्तरीय फुटबल प्रतियोगिता 2076 को पुरस्कार वितरण हुँदैछ।
प्रमुख अतिथिज्यूबाट प्रमाणपत्र,
कार्यक्रमका प्रमुख अतिथि तुलसा थापा मगरले अहिले केही बेरमा पुरस्कार वितरण गर्दै हुनुहुन्छ। खेलकुद र पर्यटनको प्रवर्धन बर्दियाको समर्पण भन्ने नाराका साथ यो कालिका सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र स्याउली बजार 8 कालिका यो बडियाताल 8 स्याउली बजारले यो कार्यक्रम गरेको र यो पुरस्कार प्रथम पुरस्कार मधुबन नगरपालिकाले हासिल गरेको छ।
मेडल र प्रमाणपत्र दुवै चिज
प्रथम बर्दिया जिल्ला पालिका स्तरीय फुटबल प्रतियोगिता 2076 मेडल, प्रमाणपत्र, नगद पुरस्कार, चेक अहिले वास्तवमा मधुबन नगरपालिकाका नगर प्रमुख र खेलाडीलाई माननीय तुलसा थापा मगरले हस्तान्तरण गर्नुहुन्छ।
चेक पनि हस्तान्तरण गरिदिनका लागि
यो प्रथम यो बर्दिया जिल्ला पालिका स्तरीय फुटबल प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने मधुबन नगरपालिकाले मेयर गणेश केसीले र खेलाडीले यो पुरस्कार बुझ्नुहुँदैछ र कार्यक्रममा 1 लाखको चेक बुझ्दै हुनुहुन्छ मधुबन नगरपालिकाका नगर प्रमुख वडा अध्यक्ष राजेन्द्र हमाल र खेलाडी साथीले र यो पुरस्कार वितरण गर्नुभएको छ माननीय तुलसा थापा मगरले।
मेयर, मधुबन नगरपालिकाका मेयरले बुझिसक्नु भएको छ र आजका समापन कार्यक्रमका प्रमुख अतिथिले हस्तान्तरण गरिसक्नु भएको छ।
अहिले वडा अध्यक्षले अहिले यहाँ चेक देखाइरहनु भएको छ। यस्तै प्रतियोगितामा अहिले प्रथम भएकोमा बधाई दिँदै मान्य तुलसा थापा मगरले मधुबनका नगर प्रमुख खेलाडीलाई अहिले अबिर पनि बलिदिनु भएको छ।
र दोस्रो हुने बाँसगढी नगरपालिकाका
अब दोस्रो हुने बाँसगढी नगरपालिकाका उपप्रमुख सुषमा चौधरीलाई दोस्रो पुरस्कार दोस्रो सिल्डका साथ मेडल प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ।
उपमेयर सुषमा चौधरीलाई आजको दोस्रो सिल्डका साथ मेडल प्रमाणपत्र बुझिदिन अनुरोध गर्न चाहन्छु र हस्तान्तरण गरिदिन हुन आजका प्रमुख अतिथि तुलसी थापाज्यूलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि माननीय तुलसा थापा मगरले अहिले यो पुरस्कार हस्तान्तरण गरिरहनु भएको छ। यो प्रथम पुरस्कार 1 लाखको थियो भने दोस्रो पुरस्कार सिल्ड र नगद रु 60,000 रहेको छ।
र बाँसगढी नगरपालिकाका खेलाडी साथीहरू
बाँसगढी नगरपालिकाका नगर उपप्रमुख सुषमा चौधरी र खेलाडीले यो पुरस्कार केही बेरमा बुझ्दै हुनुहुन्छ।
छिटोभन्दा छिटो लाइनमा आइदिनु अनुरोध गर्न चाहन्छु।
मान्य कार्यक्रमका प्रमुख अतिथि यो प्रतिनिधि सभा सदस्य तुलसा थापा मगरले अहिले केही बेरमा यो पुरस्कार र प्रमाणपत्र दोस्रो स्थान हासिल गर्ने बाँसगढी नगरपालिका बाँसगढी टिम क्याप्टनलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ र टिम क्याप्टनसँगै बाँसगढी नगर उपप्रमुख सुषमा चौधरीलाई पनि यो पुरस्कार तथा प्रमाणपत्र कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य तुलसा थापा मगरले हस्तान्तरण गरिरहनु भएको छ।
बाँसगढी नगरपालिका बाँसगढी टिम क्याप्टन ज्यूलाई मञ्चमा आइदिनु अनुरोध गर्न चाहन्छु। र
र यो अहिले हेर्न सक्छौँ र बाँसगढी नगरपालिका दोस्रो भएको छ। यो प्रथम बर्दिया जिल्ला पालिका स्तरीय फुटबल प्रतियोगिता क्षेत्रमा यसले 60,000 नगद र द्वितीय सिल्ड पनि पाएको छ। अहिले उपप्रमुखज्यूलाई अबिर दलिदिनुहुन्छ, यस्तै खेला क्याप्टेनलाई पनि अबिर दलिदिरहनु भएको छ। हामी हेर्न सक्छौँ वास्तवमा यो बाँसगढी नगरपालिका निकै उत्साहित छ, खुसी छ। यो बाँसगढी नगरपालिका दोस्रो भएकोमा पनि हामी उत्साह र खुसी देख्न सक्छौँ र म यो कार्यक्रममा पुरस्कार वितरण समारोहमा हामी सक्छौँ।
बाँसगढी नगरपालिकाका साथीले द्वितीय स्थान प्राप्त गर्नुभएको छ।
कार्यक्रममा यो अहिले यो प्रथम बर्दिया जिल्ला पालिका स्तरीय फुटबल प्रतियोगिता 2076मा खेलाडीहरूले पुरस्कार तथा प्रमाणपत्र पाइरहेका छन् र कार्यक्रममा पुरस्कार वितरण भइरहेको छ।
आजको फुटबल फाइनलमा उहाँले करसहितको नगद र 60,000 रुपियाँ प्राप्त गर्नुभएको छ।
अब यो पुरस्कार वितरण कार्यक्रम सकाएर यो प्रतिनिधि सभा सदस्य तुलसा थापा गौतम केही बेरमा चाहिँ काठमाडौँ फर्किने कार्यक्रम छ। र अब यो प्रथम बर्दिया जिल्ला स्तरीय पालिका स्तरीय फुटबल प्रतियोगितामा मधुबन नगरपालिकाले प्रथम स्थान हासिल गरेको छ भने बाँसगढी नगरपालिकाले दोस्रो स्थान हासिल गरेको छ। र कार्यक्रमको यो पुरस्कार वितरण समारोहमा हामी जिल्लाका सुरक्षा निकायका प्रमुख र यस्तै पालिकाका प्रमुख, मधुबन नगरपालिका प्रमुख र बाँसगढी नगरपालिकाको उपप्रमुख, यस्तै बडियाताल गाउँपालिका अध्यक्ष लालबहादुर श्रेष्ठ, अध्यक्ष गीता गौतम लगायतलाई हामी यहाँ देख्न सक्छौँ।
प्रथम हुने मधुबन नगरपालिकाका साथीहरूलाई
यो पुरस्कार वितरणको हामीले युट्युब मार्फत अहिले संसारभर देखाइरहेका छौँ। यो प्रथम बर्दिया जिल्ला पालिका स्तरीय फुटबल प्रतियोगिता 2076मा मधुबन प्रथम भएको छ, बाँसगढी द्वितीय भएको छ। यो कालिका सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र बडियाताल 8 स्याउली बजारको आयोजना भएको कार्यक्रम हो र यसमा बडियाताल गाउँपालिका कार्यालय मैना पोखर बर्दिया, मयूर युवा क्लब स्याउली बजार बर्दिया, जिल्ला फुटबल सङ्घ बर्दिया सहकार्य रहेको थियो र मुख्य प्रायोजकमा ओम सत्य साई कन्स्ट्रक्सन भरतपुर चितवन र विजय कन्स्ट्रक्सन तथा बिना सप्लायर्स बडियाताल 8 स्याउली बजार मुख्य प्रायोजक रहेका थिए।
र प्रथम र द्वितीयको पुरस्कार हस्तान्तरण गरिदिनु भएकोमा आजका प्रमुख अतिथि माननीय सांसद तुलसी थापाज्यूलाई कालिका सामुदायिक पुस्तकालयको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु।
खेलकुद र पर्यटनको प्रवर्धन बर्दियाको समर्पण भन्ने नाराका साथ मङ्सिर 21 गतेदेखि यो प्रथम बर्दिया जिल्ला पालिका स्तरीय फुटबल प्रतियोगिता भएको थियो। यसमा मधुबन नगरपालिकाको टिम प्रथम भएको छ, बाँसगढी नगरपालिकाको टिम दोस्रो भएको छ र प्रथम र दोस्रो हुने टिमले चाहिँ पुरस्कारहरू पाइसकेका छन्। अब प्रतियोगितामा जुन उत्कृष्ट गोलकिपर, उत्कृष्ट गोलकर्ता र सर्वोत्कृष्ट खेलाडीहरूलाई अब चाहिँ सिल्ड प्राप्त गर्नेछन् र यो कार्यक्रम वास्तवमा बडो सौहार्दपूर्ण वातावरणमा यो खेलकुद र पर्यटनको प्रवर्धन बर्दियाको स्वर्ण प्रथम बर्दिया जिल्ला पालिका स्तरीय फुटबल प्रतियोगिता सम्पन्न भएको छ र यसको आयोजक अन्तका रूपमा अध्यक्ष कालिका सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र बुढाताल 8 सल्ले बजारका अध्यक्ष सुशील चौधरीको यो जुन मुख्य पहलमा यो चाहिँ प्रतियोगिता भएको हो।
र अब यसै गरी हामीलाई टिम पठाएर सहयोग गर्नुभएको सबै गाउँपालिकालाई पनि हामीले सम्झिएका छौँ। त्यसैले विशिष्ट अतिथि कविराम थारूज्यूबाट यो हस्तान्तरण हुनेछ। बाँसगढी नगरपालिका टिम पठाएर सहयोग गरिदिनु भएकोमा बाँसगढी नगरपालिका, त्यसै गरी ठाकुर बाबा नगरपालिका, त्यसै गरी गेरुवा गाउँपालिका, त्यसै गरी गुलेरिया नगरपालिका।